कनकाई नगरपालिका वार्ड नम्बर 3 मा बस्ने 80 वर्षीय रामप्रसाद चुडाल दुईवटै मृगौलाले काम नगरेपछि डायलासिस गरिरहनु भएको छ। जब उहाँलाई 81 अक्सिजनको आवश्यकता पर्यो तबदेखि नै उहाँले सहजै अक्सिजन कन्सन्ट्रेटर प्रयोग गर्दै आइरहनु भएको छ।
हाम्रो धार्मिक परम्परा अनुसार, धार्मिक ग्रन्थ अनुसार गाईको पुच्छर समातिसकेको अवस्था हो। हामीले गर्नुपर्ने ब्राह्मणको जति पनि नित्य कर्म, कर्मकाण्ड, गौदानसम्मको कुरालाई लिएर अब त्यो सबै गरिसकेर प्राप्त गरेको पिताजी। कारण के पर्यो भन्दाखेरि यही अक्सिजनबाट बिस्तारै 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 एक खालको त्यो रिकभर हुँदै हुँदै आज मेरो बुवा 1 वर्षदेखि मसँग हुनुहुन्छ। हामी हाम्रो छरछिमेक समाज सबैले चाहिँ 1 वर्ष अगाडि नै बिदा गरेको पिताजी अवस्था हो। यद्यपि त्यो बेलामा अक्सिजन हामीले रेगुलर प्राप्त गर्न नसकेको भए हाम्रो बसाइ सायद हस्पिटल हुन्थ्यो, हाम्रो आय स्रोतले धान्थ्यो धान्दैन थियो, त्यो आफ्नो ठाउँमा छ, फेरि त्यो पनि अर्को समस्या। हस्पिटलमा यो खालको सिरियस बिरामी भेटिसक्दा आइसियु भर्ना गरेको अनेकौँ देखेका छौँ। आइसियुको शुल्कहरू अत्यन्तै महँगो शुल्क यहाँहरूलाई थाहा छँदैछ। त्यो आर्थिक गतिविधिको बिचमा हाम्रो आर्थिक अवस्थाले भ्याउँथ्यो भ्याउँदैन थियो, त्योबाट हामी बच्यौँ। कनकाई नगरपालिकाले यो दियो। यो प्रयोग गर्न अत्यन्तै सजिलो। एकचोटि आएर नगरपालिकाबाट हाम्रो त्यहीँको प्राविधिक भाइ अथवा कर्मचारी भाइ जे भनौँ, रोहित भाइले यो ल्याइदिनु भयो र एकपटक सिकाइ पनि दिनुभयो, यसो यसो गर्ने दाइ, यसको अन अफको सिस्टम, यसको अक्सिजनको मात्राको बढाउने घटाउने सिस्टम सिकाइसकेपछि यसमा त्यत्रो गाह्रो रहेन। अब जहाँ हामीले पावर सकेटमा राख्ने हो त्यो राखि नै हाल्छौँ, स्विच दिएपछि यसले आफै काम स्टार्ट गरिहाल्छ। अनि यो लाइन नभएका बेलामा अब हामीसँग अर्को दोस्रो पद्धति पनि छ। यसले गर्दा हामीलाई दुइटै यो चलाउनलाई सजिलो भयो। प्लस अहिले त भर्खर के भयो भने कनकाई नगर अस्पतालको नाम लिएको जुन स्वास्थ्य चौकी छ, त्यो स्वास्थ्य चौकीमा नै हामीले अक्सिजनको अब यो लेभलहरू भर्ने माध्यम पनि कन्काईमा प्राप्त गरिसकेका छौँ। त्यसमा त हामीलाई अझ सहज र सजिलो भएको छ।
अहिले कस्तो छ तपाईँलाई स्वास्थ्य?
अहिले कस्तो छ भन्दै हुनुहुन्छ?
ए, अहिले राम्रो छ।
यस्तै प्रकारको सेवाबाट लाभ लिने कनकाई नगरवासीको सङ्ख्या धेरै नै छ।
मेरो पिता मुक्तिनाथ अधिकारीको छोरा, उहाँको आज 9औं पुण्यतिथि। मेरो पिताजीलाई रोग भन्ने कुनै थिएन, तर उहाँको अलिकति वृद्ध अवस्था 95 वर्ष हुनुभएको र कुनै हस्पिटलमा लाँदा पनि अर्को कुनै स्लाइनहरू दिन नसक्ने, नसा नभेटिने, त्यो कारणले गर्दाखेरि र जुन ठुलो हाम्रो अर्को ग्यास पनि युज गर्न अलिकति चिसो मौसमले गर्दाखेरि अप्ठ्यारो परेकोले जुन कनकाई नगरपालिकाले उपलब्ध गराएको ग्यास नै उपयुक्त थियो। यो सुविधा पाउँदा हामीलाई अति अति सरल अनुभव भएको छ, किनकि हामीले ग्यास 2-3 दिनसम्म खोज्दा पनि नभेट्ने, यो चाहिँ 3 मिनटदेखि 4 मिनटभित्रैमा घरैमा ल्याइदिने, उहाँहरूले हामीलाई कुनै ढुवानी सेवा पनि लिनुहुन्न र हामीले त्यो युज गरिसके पछाडि जुन हामी त्यो ग्यास चाहिँ पुर्याउनका लागि उहाँहरू आफै आएर लाने, दोहोरै उहाँहरूले सम्झ उहाँहरूले गर्ने भएकोले यो हामीलाई चाहिँ अति आवश्यक र अति महत्त्वपूर्ण चिज रहेछ भन्ने हामी बुझेका छौँ।
मेरो फुपू सासू लगभग युज गर्न छोडेको चाहिँ 3-4 दिन जति भयो। 2-4 दिन चाहिँ राख्यौँ हामीले, बा चाहिहाल्छ कि फेरि दोहोरिहाल्छ कि दम भनेर राख्यौँ, फेरि नदोहोरिएकाले हामीले जानकारी गरायौँ नगरपालिकामा र अनि अहिले चाहिँ छैन लगाएको। यो हाम्रो कनकाई नगरपालिकामा चाहिँ यो अक्सिजनले गर्दा धेरै सजिलो भएको छ। गाउँ गाउँमा दमका बिरामीहरूलाई चाहिँ हस्पिटल राख्नुपर्ने, अक्सिजन मात्रै चाहिने बिरामीहरूलाई चाहिँ घरै ल्याएर राख्दाखेरि यो अक्सिजन यहाँ नगरपालिकामा उपलब्ध भएकाले एकदमै धेरै सजिलो छ। यसलाई सारिराख्नु पनि नपर्ने, कतै केही गर्नु नपर्ने, आफै यो बिजुलीबाट चल्ने भएकाले यसलाई भर्नु पनि नपर्ने, त्यही केही गर्नु नपर्ने भएकाले एकदम सजिलो लाग्यो, धेरै खुसी लाग्यो।
आमालाई ज्वरो आएको थियो पहिला पनि, अनि ज्वरो आउँदा आउँदै त्यहाँ बिर्ता सिटीमा लग्यो अनि अक्सिजन कमी भएको थियो। अक्सिजन कमी भएपछि अनि त्यहाँ सरोज त्यो भट्टराई सरले चाहिँ जाँच्नुभयो अनि उहाँले अक्सिजन दिनुपर्छ राख्नु भन्नुभयो। अनि त्यतिकै राख्यो, त्यहाँ एक महिना जस्तो राख्यो होला। अनि ल्याएर फेरि अक्सिजन अब यो नगरपालिकामा थाहा थिएन, अनि पछाडि त्यहाँ पनि उपलब्ध भयो। अनि त्यो ट्याङ्की त बोक्दो रहेछ, अब आज ल्यायो भने रातभरि नै सकिँदो रहेछ। अनि यो चाहिँ धेरै विश्वासिलो चार्ज लाइन हुन्जेलसम्म राम्रो हुँदो रहेछ। अनि अस्ति पनि लगाएको, अहिले पनि फेरि त्यो आमालाई ज्वरो आयो, अब त्यो अक्सिजन चाहिँ घट्दो रहेछ। अनि अघि मेयर साहबलाई चाहिँ अब फेरि मलाई त सहयोग चाहियो भनेर गइरहेको थिएँ, अब आधी घन्टा पनि भएको छैन, उहाँले पठाइदिनु भयो। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हामी जस्तो मान्छेले पनि हस्पिटल नलगिकन घरमै उपचारहरू पाउँदा यसरी धेरै राम्रो भयो। यसले सर्वसाधारणहरूलाई पनि बिरामीलाई पनि राहत। अब अहिले हस्पिटल लानु पर्ने थियो, रुङ्नु पर्थ्यो, के गर्नु पर्थ्यो होइन, अब अक्सिजनका लागि मात्रै पनि त हस्पिटल लानु पर्थ्यो, अहिले त धेरै राम्रो भयो।
यदि झापा जिल्लाको विगतको अवस्था नियाल्ने हो भने यहाँ अक्सिजन पाउन बिमारीको लागि ठुलै सङ्घर्ष गर्नुपर्ने अवस्था थियो।
यो त म भनिरहेको छु, जस्तो कनकाई नगरपालिकामा यो ग्यास प्लान्ट थिएन भने हामी जतिका मान्छेले यति सहज रूपमा चाहिँ सास प्रश्वासलाई गर्न गाह्रो भएको थियो। हामी के भन्छौँ भने यो कनकाई नगरपालिका सिङ्गो यो टिमलाई हामी धेरै धेरै धन्यवाद किन दिन्छौँ भने हामी जतिका गरिब दुखी एउटा परिवारले पनि सहज रूपमा त्यो अक्सिजन ग्यास प्रयोग गर्न सक्ने भयो र हामीले त्यही अक्सिजन ग्यासको कारणले सायदै हामीलाई लागेको कुरा हो, धेरै अगाडि नै खस्नुहुन्थ्यो होला हाम्रो बुवा, तर पनि त्यही अक्सिजन ग्यासले धेरै सहयोग गर्दै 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 श्वास प्रश्वासलाई, दोहोरो सासलाई सहज बनाउँदै ल्यायो। र म यो कनकाई नगरपालिकालाई र यो सिङ्गो टिमलाई के भन्छु भने कनकाई नगरपालिकाले वास्तविक जनतासँग लाई चाहिने कुरा र गरिब दुखी जनतालाई यो चिज भयो भने सहज हुन्छ भन्ने कुरो साँच्चै बुझेर यो अक्सिजन ग्यास प्लान्ट सुरु गराएको रहेछ। म कनकाई नगरपालिकालाई अत्यन्तै धेरै धेरै मुरी मुरी धन्यवाद।
सास प्रश्वास समस्या, अन्य जटिल प्रकृतिका रोग एवं कोभिड जस्ता महामारीको समयमा अक्सिजनको अभावले कैयौँले ज्यान गुमाउनु पर्यो। तर आज परिस्थिति फेरिएको छ। कनकाई नगरपालिकाले सो समस्या दीर्घकालीन रूपमा समाधान गर्न निशुल्क अक्सिजन कन्सन्ट्रेटर सेवा सञ्चालनमा ल्याएपछि भने बिमारीलाई राहत पुगेको छ। यसलाई नगरपालिकाले स्वास्थ्य उपचार क्षेत्रमा गरेको एउटा अनुकरणीय कामको रूपमा बुझ्न सकिन्छ।
हामीले घर घरमा अक्सिजनको सेवाहरू दिन सुरु गरेका छौँ। त्यो कसरी भन्ने कुराहरू म यहाँलाई सानो मेरो अनुभव सेयर गरौँ। मेरो आमा चाहिँ, मेरो आफ्नै आमा दमको बिरामी हुनुहुन्छ र उहाँ कहिलेकाहीँ हामीलाई पनि धेरै आइडिया हुँदैन रहेछ। कहिलेकाहीँ वास्तवमा अक्सिजन नभएकै कारणले उहाँ निकै चाहिँ मतलब साह्रो अप्ठ्यारोमा पर्नु हुँदो रहेछ। त्यो हामीलाई त्यो आवश्यक चेक जाँच नगर्दा अक्सिजनको लेभल के छ भन्ने कुराहरू जाँच नगर्दाखेरि त्यो समस्याहरू थियो। त्यस पछाडि मैले एउटा साथीको सहयोगमा मैले अक्सिजनको कन्सन्ट्रेटर ल्याएर घरमा राखेँ। राखिसकेपछि आमालाई जब समस्या भयो त्यस पछाडि त्यो दिन थालिसकेपछि मलाई एउटा के फिल भयो भने वास्तवमा यो विशेष गरेर दमको रोगी अथवा चाहिँ जो अक्सिजनको कमीमा चाहिँ यो अक्सिजनै नपाएर मर्ने मान्छेहरूको सङ्ख्या चाहिँ यो बेलामा अक्सिजन नपुग्दाखेरि चाहिँ मान्छेको ज्यान जाने रहेछ भन्ने कुराहरू एउटा चाहिँ भित्रैबाट अनुभूत भयो। अनुभूत भइसकेपछि त्यस पछाडि जब हामीले चाहिँ यो अक्सिजनमा यो अझ कोभिड आइसके पछाडि त्यसले अझ बढी चाहिँ हामीलाई त्यो ज्ञान प्राप्ति भएपछि कोभिडको बेलामा हामीले घर घरमा गएर सिलिन्डर, घर घरमा चाहिँ अक्सिजन कन्सन्ट्रेटर पुर्याउन थालिसकेपछि अब हामीले एउटा के प्रतिबद्धता व्यक्त गर्यौँ भने कन्काईका नागरिकहरू जो चाहिँ जसलाई चाहिँ अक्सिजनको खाँचो छ, अक्सिजन बेगर चाहिँ उहाँको चाहिँ अवस्था चाहिँ अप्ठ्यारो छ भनेपछि त्यो ठाउँमा चाहिँ हामीले निरन्तर रूपमा चाहिँ अक्सिजनहरू पुर्याउन थाल्यौँ। कन्काईको नागरिकहरू अत्यन्त धेरै चाहिँ सकारात्मक हुनुहुन्छ। उहाँहरूले जो यहाँभित्र हुने विदेशमा हुने साथीहरूको चाहिँ एउटा चाहिँ हौसलालाई नै हामीले अक्सिजन प्लान्ट राख्न सक्यौँ। कन्काईमा अक्सिजनको कुरा गरिराख्दाखेरि अक्सिजन प्लान्ट, जुन अक्सिजन प्लान्ट सायद हाम्रो प्रदेश नम्बर 1 ठुलो अक्सिजन प्लान्ट मध्येमा पर्छ र त्यो हामीले युरोपियन स्ट्यान्डर्डको ल्याएर चाहिँ राखेका छौँ। र यसरी यो चाहिँ अक्सिजन प्लान्ट राखिसके पछाडि हामीले हस्पिटलमा अक्सिजन सप्लाईदेखि लिएर बाह्य आवश्यक पर्ने अक्सिजन समेत पनि त्यहाँबाट हामीले उत्पादन गर्न सक्छौँ।
कनकाई नगरपालिकाले नगरवासीको स्वास्थ्य उपचारलाई सहज र प्रभावकारी बनाउन यस क्षेत्रमा योजनाबद्ध रूपमा अन्य धेरै कामहरू पनि गरिरहेको छ।
स्वास्थ्यमा हामीले जति गर्नुपर्ने त्यति गर्न सकेका छैनौँ र अब हामी त्यो गर्ने दिशातर्फ उन्मुख छौँ। अहिले हामीसँग भएका आधारभूत स्वास्थ्य केन्द्रमा राम्रैसँगले काम गरिराख्नु भएको छ, राम्रै भइरहेको छ र हामीसँग एउटा नगर अस्पतालको रूपमा चाहिँ विकास गरेका छौँ र नगर अस्पतालमा पनि हामीले बहिरङ्ग सेवा भनौँ अथवा ओपिडी चाहिँ हामीले हिजोदेखि नै सुरु गर्थ्यौँ भने अहिले चाहिँ मतलब त्यो अन्तरङ्ग सेवा पनि सुरु गरेर हामीले सेवा दिन थालेका छौँ। र अक्सिजनको समस्या त हामीले समाधान गऱ्यौँ, तर मान्छेलाई क्यान्सर लागेको छ। अहिले 2 वर्षमा कनकाई नगरपालिकामा 46 जना मान्छेको कोभिड लागेर मृत्यु भयो भने अहिले वर्षमा यो हार्ट एट्याक भएर, त्यस्तै गरेर चाहिँ यो क्यान्सर भएर, मृगौला चाहिँ फेल भएर, अनि चाहिँ यो नसर्ने रोगहरूबाट मर्ने मान्छेको सङ्ख्या झन्डै झन्डै 70 जना चाहिँ कनकाई नगरपालिका अहिलेको डेटा छ वर्षमा। भनेपछि त हाम्रो निमित्त त यसो हेर्दाखेरि यो कोभिडभन्दा पनि यो खतरनाक भयो नि। त्यसो हुनाले आज अघि मैले भने सुरुमा यसलाई रोग लाग्न नदिनको निमित्त खानपिनको राम्रो व्यवस्थापनको कुराहरूमा हामीले कृषि क्षेत्रलाई पनि हेरेका छौँ र जसलाई रोग लागेको छ त्यो रोग लाग्ने कुराहरूलाई अलिकति उसलाई सजिलो होस् भनेर हामीले करिब करिब कनकाई नगरपालिकाको 1300 घरधुरीलाई हामीले चाहिँ यो आधा र पुरा गरेर बिमा जसले 1 लाख रुपियाँसम्म चाहिँ 5 जनाको परिवारले प्राप्त गर्छ र यसरी चाहिँ हामीले त्यो बिमाको कुरालाई पनि एउटा गरिब निमुख मान्छेहरू चाहिँ उपचार कमसेकम 1 लाख रुपियाँसम्मको उपचार उसले पाउन सकोस् भन्ने खालको हिसाबले त्यो गरेका छौँ भने अहिले हाम्रै अस्पताललाई चाहिँ बिस्तारै, अब अहिले एकैपटक त हामी भन्न सक्दैनौँ, बिस्तारै चाहिँ त्यहाँनिर अहिले म अलि अघि अन्तरङ्ग सेवाहरू सञ्चालन गरेर अरू चाहिँ मतलब प्राइभेट हस्पिटलमा हामीलाई आउने गुनासो अब त्यसो नहोस् र चाहिँ छैन भन्ने कुरा नै हामीले सुन्न पाए राम्रो हुन्थ्यो। एउटा पैसा तिरेर हेरिने बिरामी जसको तुरुन्तै क्यास दिएर गर्ने बिरामी र चाहिँ बिमाको कार्ड लिएर जाने बिरामीको बिचमा चाहिँ दुईटा खालको नागरिकको चाहिँ भिन्नता गरिन्छ भन्ने कुराहरू चाहिँ आएको छ र त्यो भिन्नतालाई चाहिँ अन्त्य गर्नको निमित्त हाम्रै आफ्नै हस्पिटललाई राम्रो बनाउनको निमित्त हामी लागि परेको कुराहरू म यहाँलाई जानकारी समेत गराउन चाहन्छु।
कनकाई नगरपालिकाले आफ्नो क्षेत्रमा सञ्चालित विद्यालयमा गुणस्तरयुक्त र सर्वसुलभ शिक्षाको अवधारणालाई अनुसरण गरेर काम गरिरहेको छ। विगतको तुलनामा यहाँको शैक्षिक अवस्थामा व्यापक परिवर्तन आएको शैक्षिक तथ्याङ्कहरूले प्रष्ट देखिन्छ।
अङ्ग्रेजी माध्यम सञ्चालन गरेपछि विद्यार्थीहरूको उत्साहजनक वृद्धि भयो। विज्ञान सञ्चालन गरेपछि त्यसरी नै वृद्धि भयो र पूर्वकै मोतीको रूपमा कनकाई माध्यमिक विद्यालय अगाडि बढ्न थाल्यो र समग्रमा अहिले कम्पेरिजन गर्दा प्राइभेट स्कुलहरू बोर्डिङहरूभन्दा सरकारी स्कुलमा आउने र सरकारी स्कुलमै अध्ययन गर्न रुचाउने विद्यार्थीको सङ्ख्या दिनानुदिन बढ्दो अवस्थामा छ। त्यसका 3-4 कारणहरू छन्। एउटा कारण हाम्रा शिक्षकहरू अत्यन्तै मेहनती, अत्यन्तै ऊर्जाशील, क्वालिफाइड टिचरहरू हुनुहुन्छ। मास्टर डिग्री गरेको टिचरहरू अधिकांश रूपमा हुनुहुन्छ एक। दोस्रो कारण विद्यालयमा नर्सिङ सेवाको उपलब्ध छ। कनकाई नगरपालिकाको लगानीमा साइकोलोजी इन स्कुल सञ्चालन गरेको छ। डाक्टर सुशील कँडेलले त्यसको संयोजन गरिरहनु भएको छ। यसप्रति म विद्यालयको तर्फबाट कनकाई नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Just do it. One of the simplest phrase made up of only three words that remind oneself to have dedication, determination in one's everyday life. But firstly, let's get a clear view on what just do it really means. Just. It simply means merely, just,
माध्यमिक र आधारभूत गरी जम्मा 14 वटा सामुदायिक विद्यालय सञ्चालनमा छन्। यस्तै वडा नम्बर 4 मा कनकाई बहुमुखी क्याम्पस पनि सञ्चालनमा छ। विद्यार्थीलाई हाउस ड्रेस वितरण, नर्सरी कक्षा व्यवस्थापन, भौतिक संरचनाको विकास, अतिरिक्त क्रियाकलापको आयोजना,
र यस कार्यक्रममा उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्दछु।
पाठ्यक्रम तथा स्थानीय पुस्तक प्रकाशन, शैक्षिक भ्रमण तथा अवलोकन, मनोपरामर्श कक्षाको व्यवस्था, विशेष कक्षा सञ्चालन, विशेष छात्रावासको व्यवस्था र विविध छात्रवृत्ति कार्यक्रमहरू मार्फत नगरपालिकाले विद्यार्थीलाई सामुदायिक विद्यालयतर्फ आकर्षित गरिरहेको देखिन्छ।
नगरपालिकाले विशेष गरी अलिकति अनुगमनलाई अलिक बढी फोकसिङ गरेको छ। अनुगमन पनि यो प्रशासनिक अनुगमनमा हामीले त्यति धेरै विश्वास गरेका छैनौँ। शिक्षकलाई पेसागत सहयोग गर्नको लागि अनुगमन हामीले प्रयोग गरेका छौँ। यसको लागि शिक्षकहरू नै अनुभवी शिक्षकहरूको हामीले टोली बनाएर विभिन्न 5वटा विषयमा अनि त्यो विद्यालयमा भिजिट गराउँछौँ र त्यहाँ चाहिँ उनीहरूका एक अर्काका समस्याहरू, विद्यार्थी के अरे शिक्षकका एक अर्का शिक्षणसँग सम्बन्धित समस्याहरूमा चाहिँ आदान प्रदान हुन्छ, अनुभव आदान प्रदान हुन्छ र यसले राम्रो पनि देखिएको छ। यो हामी यो वर्षदेखि यो काम थालेका छौँ। अब अलिकति हामीले विद्यार्थीहरूको गुणस्तर, पठन पाठनको गुणस्तरमै अलिकति ध्यान दिने कुरो छ। जनप्रतिनिधिहरू यहाँ शिक्षा समितिको सोच त्यो रहेको हुँदा अब आगामी वर्षदेखि चाहिँ हामी अनुगमनलाई पनि अझ राम्रो गरी बढाएर लिएर जाने र शिक्षकहरूको ट्रेनिङ, शिक्षकहरूको क्षमता विकास पनि गराउने र पठन पाठनमा सुधार गरेर चाहिँ अगाडि बढ्नको लागि हामीले हर कदम जे पनि गर्नुपर्छ त्यो चाहिँ हामी बजेट र कार्यक्रम बढाएर त्यो गर्ने अवस्थामा रहेका छौँ। र यसपछि कनकाई चाहिँ वास्तवमा साँच्चै नै शैक्षिक गन्तव्य भएको एउटा पालिकाको रूपमा पुग्नेछ भन्ने हामीलाई पनि लागेको छ। हामी त्यो सोचको साथ अगाडि बढिरहेका छौँ।
विद्यालयमा सूचना प्रविधिको उच्चतम प्रयोग गरेर अध्यापन गराउने सवालमा कन्काईको अवस्था अन्य स्थानको तुलनामा जिल्लामै अब्बल मानिन्छ।
यहाँनिर हामीले सब्जेक्ट अनुसारको फिजिक्स, केमिस्ट्री, म्याथहरूको चाहिँ सबै सिम्बलहरू यहीँ आउँछ। यसमा जस्तै केमिस्ट्रीको सिम्बलहरू हामीले हेऱ्यौँ भने यहाँ क्लिक गऱ्यौँ भने जस्तै हामीलाई कुनै जार चाहियो भने यसरी जार कति एमएल छ, के छ, यसको तलमाथि गर्ने लेभल होइन, साइज बढाउने, यो सबै कुराहरू हामीले चाहिँ गर्न हरेक कुराहरूमा चाहिँ हेल्पफुल छ। एकदम टिचिङलाई एकदम सहज बनाइदिएको छ।
जस्तो देउकीबाट छोरी जन्मिएपछि त्यो देउकीको छोरीलाई पनि चढाउँछन्, तर मेरो छोरा जन्मियो भने चढाउँदैन, कि ऊ देउको भनेर चाहिँ सम्बोधन गर्ने हो। तर
And similarly, the second order pair will be 1 comma b.
बाल कक्षादेखि नै मल्टिमिडियाको माध्यमबाट विद्यार्थीको सिकाइलाई प्रभावकारी र दिगो बनाउने यहाँका विद्यालयको सामूहिक प्रयासले अहिले मूर्त रूप लिइरहेको छ।
हामी चाहिँ आधुनिक प्रविधिबाट यो स्मार्ट बोर्डको प्रायः जस्तो धेरै जस्तो चाहिँ स्मार्ट बोर्डको प्रयोग गरेर चाहिँ पठन पाठन गर्ने गरेका छौँ। यसबाट चाहिँ वाइट अरू बोर्डहरूबाट भन्दा यसबाट चाहिँ धेरै धेरै सजिलो भनौँ न, विद्यार्थीहरूलाई सिकाउनको लागि भयो, अब लेखाउनको लागि पनि यसबाट चाहिँ धेरै प्रभावकारी भएको छ। अब विद्यार्थीहरू यसमा चाहिँ एक्टिभ भएर ध्यान दिएर सुन्ने हेर्ने होइन गर्छन्।
छैन नि
यसबाट छिटो पनि सिक्छन् र त्यो अर्कोबाट भन्दा चाहिँ यसबाट चाहिँ धेरै प्रभावकारी।
यो सिंहदेवी माध्यमिक विद्यालयमा चाहिँ पौराणिक वस्तुहरू जो चाहिँ लोप हुँदै गएका वस्तुहरू छन्, ती पौराणिक वस्तुहरूलाई चाहिँ सङ्ग्रह गरेर हाम्रै गाउँकै अभिभावकहरूका घरमा फ्याँक्न लागेका वस्तुहरू जो चाहिँ अहिले प्रयोगविहीन भएका वस्तुहरूलाई चाहिँ उहाँहरूसँग चाहिँ यहाँ ल्याएर विद्यालयले मागेर ल्याएर चाहिँ एउटा शैक्षिक सङ्ग्रहालयको रूपमा हामीले विकास गरेका छौँ र बालबालिकाहरूलाई चाहिँ ती पुराना वस्तुहरू जुन बालबालिकाले देखेका पनि छैनन्, नाम सुनेका पनि छैनन्, त्यस्ता वस्तुहरूको हामीले जानकारी दिएर शैक्षिक सामग्रीको रूपमा ती वस्तुहरूको प्रयोग गर्ने गरिएको छ।
सिकाइ मैत्री कक्षा कोठा, विषयगत शिक्षाको व्यवस्था, दिवा खाजा कार्यक्रम, खेल मैदान, पुस्तकालयको व्यवस्था, विज्ञान प्रयोगशाला, कम्प्युटर कक्षा जस्ता विशेषताले अध्ययन तथा अध्यापनको लागि उपयुक्त वातावरण सिर्जना भएको देखिन्छ।
विशेष गरेर खेलाडी जन्माउनको निमित्त विद्यालयमा खेलकुदलाई अगाडि बढाउनु पर्ने चाहिँ बाध्यात्मक अवस्था मात्रै होइन, जरुरी छ र त्यो जरुरीलाई प्रतिनिधित्व गर्ने गरी यसपालिको खेलकुद कार्यक्रममा विद्यालयका विद्यार्थीहरूको बीच उनीहरूलाई चाहिँ उनीहरूको प्रतिभालाई अगाडि बढाउनको निमित्त बजेटको समेत व्यवस्थापन भएको कुराहरू म यहाँहरूलाई सादर आग्रह गर्न चाहन्छु।
2076 सालबाट आजको समयलाई मध्यनजर गर्दै विद्यार्थीहरूलाई जब ओरिएन्टेड शिक्षामा अपडेट गर्नका निम्ति प्राविधिक धारतर्फको शिक्षा पनि यहाँ सुरुवात गरियो। अहिले जम्मा हामीसँग 780 विद्यार्थीहरू यहाँ अध्यापन छन् कक्षा 1 देखि 12 सम्म र प्राविधिक धारतर्फ 175 जना विद्यार्थीहरू कक्षा 9 देखि 12 सम्म। र यो चाहिँ प्राविधिक धार तपाईँको नेपाल सरकारबाट मान्यता प्राप्त हो, यो कुनै सिटिभिटी अथवा कुनै अरू होइन। त्यसले गर्दाखेरि यसको कोर्स भनेको चाहिँ भोलि ठ्याक्कसँगले चाहिँ त्रिभुवन विश्वविद्यालय को सिभिल इन्जिनियरिङको बीसँग टाइअप भएको कोर्स छ र यो कोर्स अध्यापन गर्नका लागि जम्मा 9 जना शिक्षक प्राध्यापकहरू यहाँ हुनुहुन्छ।
सिभिलले चाहिँ यो पाइपहरू जियोमेट्रीको चाहिँ त्यो सर्वे सम्बन्धीमा
रोटेट गर। 47 minute 38 second।
38।
हो, यसरी के थाहा पाउन सकिन्छ भन्दाखेरि हाम्रो होरिजेन्टल एङ्गल।
110 नै छोपिरहेको छ।
तिम्रो हात माथि सर, हात माथि सर।
त्यो रिमझिमको स्टाफ भित्र गएको छ।
के छैन, पछाडि फर्क, पछाडि।
118.2।
नगरको समग्र शैक्षिक योजना र वर्तमान अवस्थालाई विश्लेषण गर्दा विद्यालय शिक्षामा कन्काई मोडल धेरै स्थानीय तहको लागि चासोको विषय बन्न सक्छ।
यो चाहिँ हाम्रो स्वास्थ्य इकाइको कक्ष हो र यहाँनिर भनेको हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब कुनै स्वास्थ्य सम्बन्धी समस्याहरू भइपरि आएमा हामीले त्यसलाई चाहिँ समाधान गर्ने चेष्टा गर्छौँ र यदि हामीबाट हुँदैन भने चाहिँ रिफर पनि गर्ने गर्छौँ। र यहाँनिर अहिले हालमा हामीले दिइरहेको सेवा भनेको चाहिँ फर्स्ट एडको सेवा हो। र फर्स्ट एडको सेवा सँगसँगै जस्तो अब विद्यालयमा बाँडिने प्याड वितरणहरू भयो होइन, त्यसको लागि चाहिँ हामीले प्याडहरू वितरण गर्ने, त्यसको लिस्टहरू राख्ने, अब कतिजना विद्यार्थीलाई दियो होइन, र अब प्याडहरू गुणस्तरीय छ कि छैन भनेर अब नगरपालिकासँग समन्वय गर्ने, साथै नगरपालिकासँग समन्वय गरेर विभिन्न कार्यक्रमहरू चाहिँ विद्यालयमा राख्ने, जस्तै अब आँखा जाँचहरू भयो, कानको घाँटीको जाँचहरू गर्ने।
संस्थागत विद्यालय अथवा सरकारी विद्यालयहरू चाहिँ दिन प्रतिदिन खस्किँदै गएको अवस्था छ। विद्यार्थीहरूको भर्नाको दर चाहिँ एकदम चाहिँ गिर्दो अवस्थामा छ भन्ने कुरालाई मध्यनजर राख्दै कन्काई नगरपालिकाभित्र रहेका विद्यालयहरूमा चाहिँ विभिन्न अब पूर्वाधार, भौतिक पूर्वाधार, अब त्यस्तै शिक्षा सामग्रीहरू, अब न्यानो कपडाका कुराहरू, खाजा, अब सेनेटरी प्याड लगायतका कुराहरूलाई चाहिँ नेपाल सरकारले उपलब्ध गराएका अलावा थप चाहिँ सामग्रीहरू चाहिँ नगरले आफ्नो आन्तरिक स्रोतबाट पनि शिक्षालाई चाहिँ एकदम पहिलो प्राथमिकता अगाडि लानुपर्छ भन्ने जुन नगर प्रमुखज्यूको चाहिँ ध्येय छ, त्यही आधारलाई चाहिँ कार्यान्वयनको चरणमा अगाडि बढिरहेको अवस्था छ र शिक्षालाई चाहिँ मूर्त रूपमा चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने नै नगरको ध्येयलाई बजेट तथा कार्यक्रम नीतिमै सम्बोधन भएकोले त्यही अनुसार चाहिँ काम अगाडि बढिरहेको अवस्था छ।
सामान्य शिक्षाको कुराले मात्रै चाहिँ नहुने रहेछ भन्ने कुराहरू हाम्रो देखाइ भएर कन्काई नगरपालिकाले आफूले गाडी किन्न राखेको पैसाहरू समेत अहिलेसम्म हामीले नयाँ गाडी खरिद गरेका छैनौँ, यहाँलाई जानकारी गरौँ। र त्यो गाडी किन्न राखेको पैसा समेत हालेर हामीले प्राविधिक शिक्षालय चाहिँ सुरु गरेका छौँ। त्यसमा तिनवटा विषयहरू चाहिँ पढाइ हुन्छ। त्यसको कन्काई पोलिटेक्निक कलेज भनेर त्यसको नामाकरण हामीले गरेका छौँ र त्यसमा सिभिल इन्जिनियरिङको चाहिँ ओभरसियरसम्म, त्यस्तै गरेर चाहिँ आइटीको चाहिँ ओभरसियरसम्म, त्यसै गरेर जियोमेट्रिक भनिन्छ, जियोमेट्रिकको पनि पढाइ हुन्छ, तिनवटा विषयमा पढाइ हुन्छ। त्यसै हुनाले अब अन्तिम सुरु गरेको ब्याच अन्तिम वर्षमा यो वर्षदेखि त्यहाँबाट रिजल्ट निक्लिन्छ र हामी बिस्तारै यसलाई चाहिँ इन्जिनियरिङ कलेजको समेत व्यवस्थापन गर्ने कुराहरूमा हामी लागिराखेका छौँ।
यसरी शिक्षालाई समग्र रूपमा चाहिँ विद्यार्थीहरूलाई स्कुल जाने अभियानदेखि लिएर उनीहरूलाई समस्यामा मनोपरामर्शको कुराहरूदेखि लिएर त्यहाँनिर चाहिँ चाहिने आवश्यक पूर्वाधारको कुराहरू चाहिँ देखि लिएर फुलबारी, शौचालय लगायतका ती कुराहरूलाई पनि बिस्तारै सबैतिर चाहिँ त्यसलाई राम्रो बनाउँदै लगिराखेको अवस्था छ, जसले गर्दाखेरि हामीले शिक्षालाई अलिक सहज बनाउन सक्यौँ कि भन्ने हामीलाई लागिरहेको छ।
कन्काई हाम्रो सदैव राम्रो अगाडि बढ्दैछ। कन्काई हाम्रो सदैव राम्रो अगाडि बढ्दैछ। ज्ञानको ज्योति हातमा लिई नमुना बन्दैछ। पाल्नुहुने अभिभावक अतिथिहरूमा स्वागतम, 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 हजुरहरूमा हाम्रो स्वागतम, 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 हजुरहरूमा हाम्रो स्वागतम। पवित्र यो मनबाट नै हजुरहरूमा स्वागतम, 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 अतिथिज्यूहरूमा स्वागतम, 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 अतिथिज्यूहरूमा स्वागतम।